तपाईँको चाहिँ अहिलेसम्म जतिसुकै सरकार बनेका छन् युवाहरूको लागि, मलाई लाग्छ युवाहरूको लागि 5% पनि सोचिराखेको स्थिति छैन। जबकि युवाहरू अहिले बाँझो तपाईँको चाहिँ जमिन पहाडतिरका अरू अरू जिल्लाहरूमा तपाईँको चाहिँ पहाडका जिल्लाहरूमा आज बाँझो खेत तपाईँको चाहिँ छ। आज बाँझो जमिन छोडेर ऊर्जावान युवा साथीहरू, पढे लेखेका तपाईँको चाहिँ साथीहरू आज देशको स्थिति राम्रो नहुँदाखेरि, रोजगार देशमा नहुँदाखेरि आज अरबका खाँडीमा जानुपर्ने बाध्यता भइराखेको छ र रगत र पसिनासँग तपाईँको चाहिँ डलर र पैसा साट्नुपर्ने तपाईँको चाहिँ नेपाली युवाहरूको बाध्यता र विवश पनि छ। सर्टिफिकेटलाई आफ्नो इन्टर ब्याचलर डिग्रीका तपाईँको चाहिँ सर्टिफिकेटलाई बाकसमा थन्काएर तपाईँको चाहिँ अरबका खाँडीमा उठ चलाउन तपाईँको चाहिँ कैयौँ युवा साथीहरू आज विवश भइराखेका छन्। र युवा साथीहरूको लागि देशको राजनीतिकले र सत्ताले तपाईँको अहिलेको परिस्थितिले तपाईँको नसोच्दाखेरि आज यो परिस्थिति छ। युवाहरूले धेरै परिवर्तन गरेका छन्। हिजोका दिनमा पञ्चायती व्यवस्थामा हरेक युवाहरू तपाईँको चाहिँ आन्दोलनमा तपाईँको चाहिँ हुने, पञ्चायती व्यवस्थामा राणाकालमा तपाईँ कयौँ युवाहरूले आफ्नो ज्यानको आहुति दिए। त्यति मात्रै होइन, गणतन्त्र स्थापना गरुन्जेलसम्म 62-63 सालको आन्दोलनमा कयौँ युवा साथीहरूले तपाईँको चाहिँ आफ्नो ज्यानको आहुति दिए। तर के युवाहरूले तपाईँको चाहिँ यो देश परिवर्तन गर्नुको लागि युवाहरूले आहुति दिएका होइनन्? के युवाहरूले तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ सुशासन ल्याउनको लागि र यो देशमा तपाईँको युवाहरूका हकहितका लागि चाहिँ बोल्नको लागि र यो देशमा राजनीतिक परिवर्तन ल्याउनको लागि अखिल नेपाल युवक सङ्घ लगायत अन्य तपाईँको सङ्गठनहरू युवाहरू लडेका होइनन्? देशमा परिवर्तन ल्याउनको लागि धेरै युवाहरू, थुप्रै युवाहरू आज तपाईँको चाहिँ विभिन्न आन्दोलनमा सहभागी भएर अहिले यहाँसम्म आइराखेका छन् युवा साथीहरू। तर आज युवाको लागि कुनै प्रकारको नसोच्दाखेरि अरबका खाँडीमा तपाईँको सलाम अलैकुम मोदीजी भन्दै भारतका तपाईँको चाहिँ गल्लीमा सश्रीकाल तपाईँको चाहिँ सरदारजी भन्दै आज युवाहरूले हिँड्नुपर्ने बाध्यता तपाईँको चाहिँ र विवशता तपाईँको चाहिँ युवाहरूको लागि राखेको छ। आज 60 लाख करिब तपाईँको चाहिँ युवाहरू तपाईँको चाहिँ विदेशमा छन् र हामी पुनः पनि आग्रह र अनुरोध गर्न चाहन्छौँ, जुन एउटा सरकार छ यो सरकारसँग पनि तपाईँको चाहिँ अहिले जतिसुकै सरकार बनेका छन् यी सरकारहरूसँग पनि हामीले पहिला पनि आग्रह गरेका छौँ, अझ पनि गर्न चाहन्छौँ र युवाहरूको स्वदेशमै रोजगारको ग्यारेन्टीको लागि र युवाहरूलाई सक्षम तपाईँको दक्ष युवाहरूलाई तपाईँको स्वदेशमै रोजगारको लागि र स्वदेशमै तपाईँको चाहिँ केही सिमूलक तपाईँको चाहिँ व्यावसायिकमा संलग्न गराउनको लागि यो सरकारले पनि नीति ल्याओस् भन्ने पनि हामीले आग्रह गरेका छौँ। र अर्को बिचमा तपाईँहरूको बिचमा मैले अर्को विषय अहिले जल्दो बल्दो विषय छ तपाईँहरूको बिचमा राख्न चाहन्छु। केपी शर्मा ओली नेपालका प्रधानमन्त्रीले तपाईँको चाहिँ संसद विघटन गरेका छन्, जुन तपाईँको चाहिँ करिब 6 दशक लामो सङ्घर्षपछि तपाईँको चाहिँ शहीदका सपनाले आर्जेको तपाईँको चाहिँ संविधानमाथि आज केपी शर्मा ओलीले तपाईँको चाहिँ प्वाल पारेका छन्। यसको विरुद्धमा पनि अखिल नेपाल युवक सङ्घ उठिराखेको छ। आज तपाईँको चाहिँ वर्गघातीहरूले तपाईँको चाहिँ काट्टो बगाएर तपाईँको चाहिँ वर्गघातीहरूले आज मलामी तपाईँको सपनाको मलामी लगेर तपाईँको चाहिँ शहीदका सपनाहरूले आर्जेर बनाएको यो तपाईँको चाहिँ संविधानमाथि आज जुन प्वाल पारेको छ, यो संविधानमाथि प्वाल पारेको छ, यो अप्रजातान्त्रिक छ, अलोकतान्त्रिक छ र असंवैधानिक छ। हामीले यसको तपाईँको चाहिँ अलोकतान्त्रिक र असंवैधानिक र तपाईँको चाहिँ संविधानको खिलाफ छ भनेर हामीले यसको विरोध पनि गरेका छौँ। हाम्रो जनवर्गीय मोर्चा तपाईँको चाहिँ सङ्गठन राष्ट्रिय जनमोर्चाले पनि यसका विभिन्न कार्यक्रमहरू आफ्ना देशभरि गरिराखेका छन्। आदरणीय मित्रहरू, केपी शर्मा ओली र प्रचण्डको कुरा नमिल्नु देशको लागि तपाईँको चाहिँ अप्ठ्यारो विषय होइन। केपी शर्मा ओलीका मान्छे संवैधानिक अङ्गका प्रमुख हुन नपाउनु, आयोगका प्रमुख हुन नपाउनु र मन्त्री हुन नपाउनु केपी शर्मा ओलीको मान्छे र प्रचण्डका मान्छे आफ्नो तपाईँको आयोगका मन्त्री हुन नपाउनु, तपाईँ चाहिँ आयोगका प्रमुख हुन नपाउनु, संवैधानिक अङ्गका प्रमुख हुन नपाउनु उनीहरूको भित्रीको तपाईँको आफ्नो खिचतानी हो। त्यो भित्री भएको दुईजनाको खिचतानीको आधारमा तपाईँको चाहिँ केपी शर्मा ओलीले सनकको आधारमा तपाईँको चाहिँ पार्टीसँग सामना गर्न नसकेर, संसदसँग सामना गर्न नसकेर संसदले के कुरामा तपाईँको चाहिँ सरकारलाई असहमत गरेको थियो? म पत्रकारको बिचमा यो कुरा पनि राख्न चाहन्छु। केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले संविधानमा तपाईँ के अरे संसदमा कुनै पनि प्रस्ताव लैजाँदाखेरि पास भएका छन्। एउटा तपाईँको चाहिँ प्रस्ताव जो संसदमा मात्रै दर्ता भएको थियो त्यो राष्ट्रघाती सम्झौता थियो, एमसिसी त्यही पनि तपाईँको चाहिँ के अरे सचिवालयसम्म दर्ता भएको थियो। जब केपी शर्मा ओलीले संसदको रोस्टरमा बसेर कोरोना भगाउनको लागि तपाईँको चाहिँ बेसार पानी खानुहोस् भन्दाखेरि पनि तपाईँको चाहिँ गरेर तपाईँको ताली पिटेका हुन्। तपाईँको संसदले के कुरामा तपाईँको समर्थन गरेन। तर आज संसदको सामना गर्न नसकेर, पार्टीभित्रको सामना गर्न नसकेर, तपाईँको चाहिँ प्रचण्डसँगको सामना गर्न नसकेर आज तपाईँको चाहिँ 3 करोड नेपाली जनताले तपाईँको चाहिँ बनाएको र 3 करोड जनताले तपाईँको चाहिँ 60 करिब तपाईँको चाहिँ 6 दशक तपाईँको लामो संविधानबाट प्राप्त भएको यो संविधानलाई तपाईँको चाहिँ तिलाञ्जली दिने काम जुन केपी शर्मा ओलीले गरेको छ, यो संविधानको खिलाफ छ। हामी तपाईँको चाहिँ पुनः पनि तपाईँको संसद पुनर्स्थापनाको लागि पनि अखिल नेपाल युवक सङ्घले माग गर्न चाहन्छ। र अर्को कुरा तपाईँहरूको बिचमा मैले के कुरा राख्न चाहन्छु भने अस्ति मात्रै आज 5 दिन भयो, भागीरथी तपाईँको चाहिँ भट्ट बलात्कार भएकी छन्। जसै निर्मला काण्ड अहिले पनि 3 वर्ष भइसक्यो।
निर्मला 3-4 वर्ष करिब निर्मला काण्डलाई भइसक्यो। यही सरकार थियो, निर्मला काण्डको बेला पनि यही केपी शर्मा ओली तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। विभिन्न तपाईँको चाहिँ आयोग गठन गरेर, विभिन्न सिआइबीका तपाईँको चाहिँ आयोग गठन गरेर र हत्यारालाई तपाईँको चाहिँ पत्ता लगाउनको लागि, बलात्कारलाई पत्ता लगाउनको लागि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ त्यो निकाय त्यहाँ गए। तर अहिलेसम्म तपाईँको चाहिँ बलात्कारीलाई तपाईँको चाहिँ कारबाहीमा ल्याउन सकेको छैन र त्यो बलात्कारलाई अहिलेसम्म पनि त्यो दायरामा ल्याउन सकेको छैन। त्यही घटना पुनः तपाईँको चाहिँ बैतडीको तपाईँ दोगडा केदार गाउँपालिकामा त्यही घटना दोहोरिएको छ। 17 वर्षीय तपाईँको चाहिँ 17 वर्षीय किशोरी तपाईँको चाहिँ स्कुलबाट घर फर्किँदाखेरि तपाईँको चाहिँ जङ्गलमा बलात्कार गरेर फालेको छ। तर त्यही निर्मला घटना तपाईँको चाहिँ घटना जस्तो नहोस्, जनताको बिचमा तपाईँको चिसो पसेको छ। जनतालाई अहिले पनि चिसो लागेको छ कि जसरी निर्मला पन्तको तपाईँको चाहिँ बलात्कारलाई अहिले पनि तपाईँको चाहिँ खोजी गरिराखेको छैन, यत्रो वर्ष हुँदाखेरि गरिराखेको छैन, त्यो प्रकारको फेरि तपाईँको सिर्जना हुन्छ कि अझ पनि हत्यारा पत्ता लाग्दैन कि भन्ने जनतामा चासो छ। र प्रशासनसँग सरकारसँग अहिले पनि तपाईँको विश्वस्त छैन, जनताहरू विश्वस्त छैन। किनभने निर्मला पन्तको घटना भनेको एउटा उदाहरण मात्रै हो। सम्झना विकका लगायतका धेरै तपाईँको चाहिँ यस्ता घटनाहरू व्यापक रूपमा तपाईँको बलात्कारका घटना भएका छन् र बलात्कारीलाई तपाईँको चाहिँ र त्यो तपाईँको चाहिँ अभियुक्तलाई तपाईँको अभियुक्तलाई चाहिँ समातेर कारवाहीको दायरामा ल्याउनु पर्ने सरकारको अहिलेको मुख्य एजेन्डा रहेको छ। जति बेला निर्मला पन्तको लास त्यो उखुबारीमा त्यो तालमा तरेली खेल्दै थियो, त्यति बेला त्यहाँका न्यायप्रेमी जनसमुदायहरूले र त्यहाँका तपाईँको जनताले निर्मला पन्तलाई बलात्कारीलाई निर्मला पन्तलाई तपाईँको चाहिँ न्याय पाउनु पर्यो र बलात्कारीलाई तपाईँको चाहिँ सजाय हुनु पर्यो भनेर त्यहाँका जनताले करिब 64-65 दिनसम्म आन्दोलन गरे। त्यति मात्रै होइन, त्यहाँका दिदीबहिनीहरूले तपाईँको तिजको बेलामा रातो चुरा र रातो साडी लगाएर तिज मनाउनु पर्ने बेलामा कालो साडी र कालो चुरा लगाएर त्यहाँको तिज पनि बहिष्कार गर्नुभयो त्यहाँका दिदीबहिनीहरूले। तर जति बेला त्यो कञ्चनपुरमा आन्दोलन गर्दै गर्दा त्यति बेला यो सरकारले त्यति मात्रै होइन, यो सरकारले तपाईँ गोली हान्ने आदेश दिएर एउटा जनजातिको छोराको हत्या समेत गरेको छ। आदरणीय मित्र, त्यही तपाईँको चाहिँ घटना पुनः पनि दोहोरिँदैछ। हाम्रो विद्यार्थी सङ्गठन अखिल नेपाल के अरे राष्ट्रिय जनमोर्चाको जनवर्गीय सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैटौँले हिजो मात्रै तपाईँको माइतीघर मण्डलमा काठमाडौँमा तपाईँको चाहिँ यो प्रदर्शन गरेको थियो र यो भागीरथी भट्टको बलात्कारलाई तुरुन्त तपाईँको चाहिँ खोजी कार्य गरेर कारवाहीको दायरामा ल्यायो भनेर हिजो आन्दोलन गर्दाखेरि यही सरकारका तपाईँको चाहिँ यही सरकारका मान्छेहरूले, यही सरकारको प्रहरी प्रशासनले तपाईँको चाहिँ हाम्रा साथीहरूलाई करिब 5-7 जना साथीहरूलाई गिरफ्तार गरेको छ। हामी यसको पनि घोर भर्सना र निन्दना गर्न चाहन्छौँ। एउटा बलात्कारी हुँदाखेरि बहिनीको बारेमा भोलि हाम्रा छोरीहरू सुरक्षित छैनन्, भोलि हाम्रा बहिनीहरू सुरक्षित छैनन्। एउटा तपाईँको 6 बजेपछि बेलुकी तपाईँको चाहिँ कुनै छोरी बहिनीहरू तपाईँको चाहिँ जान सक्ने अवस्था छैन, एक्लो हिँड्न सक्ने अवस्था छैन। यहाँ उठाउनै पर्ने अर्को एउटा एजेन्डा छ, सङ्घीयता खारेजीको माग अहिले पनि हामीले गरिराखेका छौँ। अखिल नेपाल युवक सङ्घले, हाम्रो पार्टीका जनवर्गीय सङ्गठनहरूले, वैधानिक मोर्चाले सङ्घीयताको खारेजीको माग गरेका छौँ, प्रदेश सरकारको खारेजीको माग गरेका छौँ। हामीले तपाईँको चाहिँ अहिले 7-7 8-8वटा मुख्यमन्त्री, 7-8वटा गृहमन्त्री, तपाईँको चाहिँ यिनीहरूका तपाईँको चाहिँ आसे पासे, यिनीहरूका तपाईँको चाहिँ सल्लाहकार सबैले तपाईँको चाहिँ यो तलब भत्ता इत्यादिमा मात्रै तपाईँको चाहिँ अरबौँ रुपियाँ खर्चिनुपर्ने अवस्था भएको छ। नेपाली जनताको तपाईँको चाहिँ ट्याक्सबाट, नेपाली जनताको करबाट तपाईँको चाहिँ यो सङ्घीयता धानिराखेको छ। हाम्रो पार्टीका अध्यक्षले पनि पहिला पनि भन्नुभएको थियो, हाम्रो जस्तो सानो मुलुकमा तपाईँको चाहिँ सङ्घीयता तपाईँको चाहिँ सकारात्मक हुँदैन, हाम्रो जस्तो देशमा तपाईँको चाहिँ सङ्घीयता उपयुक्त हुँदैन भनेर पहिला पनि तपाईँको चाहिँ हाम्रो पार्टीका अध्यक्ष र हाम्रो पार्टीले आवाज उठाउँदै आएका थिए र पुनः पनि हामी यो सङ्घीयता खारेजीको माग गर्न चाहन्छौँ। र अन्त्यमा यो संसदलाई पुनः तपाईँको चाहिँ स्थापना हुनको लागि संसद विघटनको विरुद्धमा अखिल नेपाल युवक सङ्घले देशभरि आन्दोलन गर्नेछ। देशभरि अखिल नेपाल युवक सङ्घले आन्दोलन गर्नेछ। जबसम्म तपाईँको चाहिँ शहीदका सपनाले आर्जेको बनेको जुन एउटा यो संविधान छ, यो संविधानको जुन आज हामीले आश गरेका थियौँ, कसले रोकेको थियो? 2/3 आधारमा भएको सरकार थियो, 2/3 आधारमा बनेको यो सरकार थियो, कसले रोकेको थियो विकास गर्न? कसले रोकेको थियो तपाईँको पानी जहाज ल्याउन? कसले रोकेको थियो तपाईँको चाहिँ यहाँ रेल ल्याउन? कसले रोकेको थियो तपाईँ घर घरमा तपाईँको चाहिँ पाइपलाइनहरू जोड्न? कसले रोकेको थियो? यहाँका पिच बाटोहरू गर्न कसले रोकेको थियो? विकास र समृद्धि ल्याउनको लागि कसले रोकेको थियो? त्यति मात्र नै सङ्घीयता खारेजी गर्नको लागि तपाईँको चाहिँ केपी शर्मा ओलीले त्यो ल्याओस् न, सबैले समर्थन गर्न तयार छ, त्यो कसले रोकेको थियो? यहाँको भ्रष्टाचार निर्मूल गर्नको लागि कसले रोकेको थियो? के राष्ट्रिय जनमोर्चाले रोकेको थियो? अखिल नेपाल युवक सङ्घले रोकेको थियो? 2/3 बहुमतको आधारमा तपाईँको चाहिँ पठाए जनताले, तपाईँको चाहिँ 3 करोड नेपाली जनताले भोट हालेर म्यान्डेट दिएर त्यो ठाउँमा पठाए, तर त्यो ठाउँमा गएर संसदलाई विघटन गर्यो, सन्कीको आधारमा, सनकको आधारमा संसदलाई विघटन गरेको छ। हामीले रोकेका होइनौँ। नेपाली कङ्ग्रेस जुन प्रतिपक्षको नाममा नेपाली काङ्ग्रेस बसेको छ, नेपाली कङ्ग्रेसले पनि प्रतिपक्षी जस्तो भूमिका पनि खेलेको थिएन, नेपाली काङ्ग्रेसले पनि विरोध गर्न सकेका थिएन, कसैले रोकेको थिएन। 2/3 आधारमा भएको यो सरकारलाई काम गर्न कसैले रोकेको थिएन। तर दुई तिहाईमा बनेको जुन सरकार छ, त्यही सरकारले आफूमाथि, केपी शर्मा ओलीप्रति आफूमाथि अविश्वासको प्रस्ताव आउँदैछ, मेरो केन्द्रीय समितिमा तपाईँको चाहिँ पूर्ण बहुमत छैन, मेरो संसदमा पूर्ण बहुमत छैन भन्ने थाहा भएर केपी शर्मा ओलीले संसद विघटन गरेका छन्। यो संसदलाई पुनः तपाईँको चाहिँ स्थापना गर्नको लागि, पुनः तपाईँको स्थापना गर्न अखिल नेपाल युवक संघले पुनः माग गर्न चाहन्छ र यति कुराहरू यहाँहरूको बिचमा राख्दै तपाईँहरू यहाँ आइदिनु भएको छ, यी कुरा राख्न चाहन्छु। बिदा हुन्छु, नमस्ते।